नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष भिडियो छ, किनकि 2082 साल फागुन महिना, यता हाम्रो विक्रम सम्वत अनुसार इस्वी सम्वत अनुसार 2026 साल फरवरी महिनाको मासिक राशिफल आज विशेष डिटेलमा बताउने छु। र आज तपाईँको पालो छ कालो पुरुषको, यानि कि समय चक्रको एउटा यस्तो महान राशि, एउटा अद्वितीय राशि, अत्यन्तै रहस्यमयी, विशेष रहस्य बोकेको राशि र विशेष गरेर एउटा टेक्निकल राशि, दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, हजुरको यो राशि कुण्डली हो। राशि लग्नको आधारमा राशि कुण्डलीको यो गोचरीय प्रभाव यति धेरै पर्नेवाला छ, यति धेरै पर्नेवाला छ। एक त तपाईँको लग्न स्थानमा नै मङ्गल देवता उच्च राशिमा बसेर रुचक नामको पञ्च महापुरुष नामक राजयोग बनाउनेछन्। तर यो 11 गतेसम्म मात्र यहाँ रहनेछन् भने 11 गतेबाट फेरि तपाईँको यहाँ रहनेछन्। 12 गतेदेखि तपाईँको द्वितीय घरमा सूर्य, मङ्गल, बुध, शुक्र, राहु, सूर्य बुधादित्य राजयोग, बुध शुक्र लक्ष्मीनारायण राजयोग, साथसाथमा चतुर्ग्रही पञ्चग्रही नामक राजयोग र सूर्य राहु ग्रहण योग, शुक्र राहु व्यभिचार योग, बुध राहु जडत्व योग, मङ्गल राहु अङ्गारक योग, यति धेरै यहाँ योगहरू बनेका छन्। कतिपय राम्रा छन्, कतिपय नराम्रा छन्। र अर्कोतिर फेरि शुक्र देवताको गोचर परिवर्तन हुँदैछ। 18 गतेबाट फेरि तपाईँको 17 गतेसम्म यहाँ कुम्भ राशिमा धनभावमा रहेर 18 गतेबाट फेरि तपाईँको तृतीय घरमा उच्च राशिमा गएर शुक्रदेव विराजमान हुनेछन् भने बृहस्पति देवताले पुरा महिना तपाईँको छैटौँ भावमा गोचर गर्नेछन्। केतु देवता अष्टम भावमा रहनेछन्। त यस्तो अवस्थामा तपाईँलाई पर्ने प्रभावको बारेमा के हुनेवाला छ यो डिटेलमा जानकारी हुनेछ। यदि हजुरहरू ज्योतिषका विद्यार्थी हुनुहुन्छ अथवा ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा हुनुहुन्छ र पहिलो पटक हजुरलाई एउटा सानो निवेदन पनि के गर्न चाहे भन्दा यो पुरा भिडियो भन्नुभन्दा पहिले एउटा सानो निवेदन, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिसक्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। यदि भिडियो मन पर्यो भने धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला, किनकि हजुरको एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट अथवा एउटा सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ र मलाई पनि थप हौसला प्रदान हुनेछ। तपाईँको लागि धेरै यस्तै भिडियोहरू पनि बनाएर ल्याइरहनेछु। अब विशेष कुरा गरौँ, मङ्गल देवता तपाईँको लग्न स्थानमा हुँदै गर्दा यो कुनै मकर राशिको लागि शनिदेवको घरमा मङ्गलदेव र शनिदेवको त्यति खासै मित्रता त यहाँ हुँदैन, तर पनि मङ्गलदेव मकर लग्नमा एकादशको मालिक र चतुर्थ स्थानको मालिक भनेर लग्न स्थानमा जब उच्च आउँछन् भने एक त रुचक नामक राजयोग भइरहेको छ। अर्कोतर्फ कमाइको क्षेत्र तपाईँको अत्यन्तै बढ्नेछ, तर पूर्वार्ध महिनामा तपाईँको यहाँ चतुर्थको स्थान मिल्नेछ। चतुर्थ स्थानमा अत्यन्तै फल मिल्नेवाला छ। गाडी वाहन जग्गा जमिन लोकप्रियतामा वृद्धि, शिर ठाडो पारिन सक्ने एउटा गौरवताको योग तपाईँले लिएर उत्पन्न हुनुभएको छ यो महिनाको लागि। र एकादशको मालिक पनि हुँदै गर्दा लाभ स्थानमा तपाईँलाई कुनै प्रकारको कमी रहने छैन। यो 11 गतेसम्मको फलादेश भयो, तर 11 गते पछाडिबाट पनि मङ्गल देवता द्वितीय घरमा मङ्गल शनिको घरमा आउनेछन् र शनिदेखि 12औं भएर यहाँ विराजमान बस्नेछन्। धनभावमा शनि मङ्गल आउँदा र लग्नमा मङ्गलदेव आउँदा यहाँ बस्दा त बरु कहीँ न कहीँ माङ्गलिक दोष हुँदा हुँदै पनि एउटा रुचक नामको पञ्च महापुरुष नामको राजयोग पनि थियो। रुचक नामको राजयोगले गर्दा अलिकति केही न केही माङ्गलिक दोष भङ्ग पनि भइरहेको थियो, तर पनि आंशिक माङ्गलिक दशाको तपाईँलाई फल भने अवश्य पनि मिल्नेछ। मङ्गल देवताको यहाँको दृष्टि चतुर्थ स्थान, सप्तम स्थान र अष्टम स्थानमा आउँदै गर्दा गाडी वाहन जग्गा जमिन सवारीको साधन सम्पन्न हुँदा हुँदै पनि कहीँ न कहीँ छातीमा समस्या, आमाको स्वास्थ्यमा खराबीपन, मातृभूमि छोडेर कतै टाढा जानुपर्ने अवस्था या वैवाहिक जीवनमा समस्या, प्रेमिल समस्या, पार्टनर क्षेत्रमा समस्या, गुप्ताङ्ग बिमारी, पिसाबजन्य सम्बन्धी, ब्लड प्रेसर लो हाईजन्य सम्बन्धी बिमारी पनि हल्का फुल्का नहोला भन्न सकिन्न। र अष्टम स्थानमा पनि एक त केतुको विराजन हुनु, साथसाथै मङ्गलको अष्टम दृष्टि पर्नु, कहीँ न कहीँ दुर्घटना, चोटपटक, पाइल्सको बिमारी या कुनै कुनै हिंसक जन्तु जनावरहरूको पनि केही न केही आक्रामक तपाईँलाई यहाँ योग बन्न सक्छ। चोटपटकको योग ग्यारेन्टी छ, ध्यान अत्यन्तै पुर्याउनु होला। बाँकी यो त बरु धेरै दिन रहेन, यहाँ जम्मा 10-11 दिनको कुरा भयो, तर अब यता मङ्गल देवता पुरै तपाईँको महिना 20-22 दिनसम्म भनेको तपाईँको मङ्गल देवता धनभावमा रहेर गर्दा वाणीमा समस्या आउन सक्छन्। यहाँबाट पनि पारिवारिक समस्या, गृहस्थ क्लेश तपाईँलाई अवश्य पनि ल्याउनेछन् र वाणीमा अलिकति तपाईँले संयमित अवश्य पनि संयमितता अपनाउनु पर्ने हुन्छ, किनकि तपाईँको बोलेकै भरमा बाणीकै भरमा कतिपय कामहरू बन्न पनि सक्छन्, बिग्रन पनि सक्छन्। नालनाता, आफन्त, इष्टमित्र, कुल कुटुम्ब सम्पूर्ण दृष्टिकोण यहीँबाट हेरिन्छ।
र यहाँ जब मङ्गल देवता आउँछन् भने हो तपाईँलाई एउटा बोल्ने शक्ति, ऊर्जा, वाक चातुर्यता अवश्य पनि मिल्नेछ। तर कहिलेकाहीँ अति हावी हुँदा, अति आत्मबलले युक्त हुँदा कहीँ कहीँ अहङ्कारको रूप पनि लिन सक्छ र अहङ्कारको कारणले गर्दाखेरि तपाईँबाट धेरैजना मान्छेहरू भित्रभित्र पिरलिन सक्छन्, पिरबान्न सक्छन् र तपाईँले बोलेको वचनबाट अरूलाई मन दुखेको हुनसक्छ। यो कुरामा पनि अवश्य पनि ध्यान पुर्याउनु होला र बाँकी लेनदेनमा सावधान रहनुहोला। कतिपय कुराहरू तपाईँका लेनदेनका कारणले गर्दा कारोबार बिग्रन सक्छन्, सम्बन्ध बिग्रन सक्छन्, हरेक ठाउँमा आर्थिक समस्याको झमेला चपेटा तपाईँले भोगिरहनु पर्ने हुनसक्छ। र अब अर्कोतर्फ फेरि मङ्गलको मात्रै कुरा नगरौँ, सूर्यदेव तपाईँको लागि अष्टमको मालिक भनेर यहाँ आउनु एक प्रकारले यो पनि अशुभता नै हुन्छ, किनकि छैटौँ, आठौँ, बाह्रौँको मालिक जहाँ जहाँ गएर बस्छन् त्यहाँ त्यहाँ पनि अशुभता नै प्रदान गर्ने हुन्छन्। यसको पनि असर पिताको स्वास्थ्यमा खराबी बनाउन सक्छ। यदि पिताजी हुनुहुन्छ भने पिताको जीवनमा धेरै सङ्घर्ष, चुनाव या तनाव या कहीँ न कहीँ विडम्बनाका योगहरू बन्न सक्छन्। यदि हुनुहुन्न भने पनि कहीँ न कहीँ पितृदोषको योग निर्माण हुन सक्छ या कतै न कतै पैतृक सम्पत्तिमा, पैतृक स्थानमा तपाईँलाई केही न केही अथवा गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी या दाँतमा समस्या, दाहिने आँखामा समस्या, विशेष गरेर टाउको दुख्ने समस्या, कतै न कतै रिडको हड्डी दुख्ने समस्या पनि हुनसक्छ, नसा हड्डी जोड्नेहरू या सरकारी क्षेत्रमा तपाईँलाई विघ्न बाधा आउन सक्छ, आत्मबलको कमी रहनेछ, आफन्तबाट विश्वासघात धोखाधडी हुनसक्छ, अचानक धन खर्च हुनसक्छ। यो पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। तर त्यो हुँदा हुँदै पनि फेरि पनि अष्टम मेष भए तापनि सूर्यदेवलाई अष्टम अथवा अष्टमेशको दोष नलाग्ने हुँदाखेरि सूर्यको दृष्टिकोण आफ्नै घरमा परिरहेको हुँदाखेरि यहाँबाट तपाईँलाई कहीँ न कहीँ कहीँ न कहीँ आकस्मिक धनलाभको योग पनि अवश्य पनि बन्नेछ। तर नित्य सूर्यदेवलाई जल भने अवश्य पनि चढाउनु होला। ओम घृणी सूर्याय नमः भनेर सूर्यदेवलाई जल चढाइदिनु भयो भने अवश्य पनि भगवान श्री सूर्यनारायणको कृपा तपाईँलाई अवश्य पनि मिल्नेछ। अब शुक्र देवताको कुरा गरौँ। मकर राशि हुनेहरूको लागि शुक्र देवता सबैभन्दा योगकारक, सबैभन्दा बलवान, सबैभन्दा पावरफुल यहाँ रहनेछन्। किनकि एउटा केन्द्र, एउटा त्रिकोणको मालिक लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक छन्, राज्यकारक छन् र वाणी स्थानमा बसेर बोलेकै भरमा तपाईँका कामहरू बन्न सक्छन्। स्त्री जनसमुदाय महिलाहरूबाट, पिताबाट या पितृस्थानबाट या ठुला ठुला समाजका वरिष्ठ व्यक्तित्वहरूबाट या तपाईँलाई कुनै पनि बिजनेसबाट, व्यापारबाट, व्यवसायबाट या कुनै पनि सङ्गीत क्षेत्र, विशेष गरेर कवित्व, साहित्य, वाकचातुर्यता, बोलन शैली तपाईँको अत्यन्तै निखार आउनेछ वाणीमा। र महिला वर्गबाट पनि तपाईँलाई धेरै फाइदा हुनेवाला छ। यो महिला जनसमुदायबाट, प्रेमी प्रेमिकाहरूबाट, श्रीमान श्रीमतीको तर्फबाट या विशेष गरेर आमा समूह या कुनै कुनै यस्ता मातृशक्तिहरूको तर्फबाट पनि तपाईँलाई विशेष कृपा, सहयोग, सपोर्ट मिल्नेछ भने साथसाथै पञ्चमेश भएको कारणले गर्दा पञ्चमबाट यहाँबाट तपाईँलाई विद्याको क्षेत्रमा, शैक्षिक क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। कुनै न कुनै प्रकारबाट पुत्री लाभ र छोरीको लाभ पनि यहाँ योग बनेको छ। र अर्कोतर्फ कहीँ न कहीँ तपाईँलाई विशेष गरेर भन्नुपर्दाखेरि फाइनेन्सको विषयमा भाग्य चिट्टा या लटरी या कुनै कुनै सेयर मार्केटमा पनि तपाईँले यहाँ नाफा कमाउन सक्नुहुनेछ। यस माध्यमबाट पनि सन्तानको तर्फबाट पनि तपाईँलाई खुसी अवश्य पनि मिल्नेछ। या त बेबी प्लान गर्दै हुनुहुन्छ भने बच्चाको लागि पनि समय ठिक छ भने भइसकेको बच्चाको लागि पनि उनीहरूको तर्फबाट कहीँ न कुनै खुसी, केही न केही पुरस्कृत उहाँहरू हुन सक्नुहुन्छ। तपाईँले स्वयंले आफै कुनै सङ्गीत विद्या, कला क्षेत्रमा या कुनै पनि विद्या, विदेशी भाषा पढ्दै हुनुहुन्छ, कुनै पनि कोर्स गर्दै हुनुहुन्छ या विशेष गरेर डिग्री, पिएचडी कोर्स गर्दै हुनुहुन्छ भने तपाईँलाई विशेष सफलता यहाँ योग बनेको छ। शुक्रको तर्फबाट, सम्पूर्ण तर्फबाट तपाईँलाई विशेष लाभ छ भने अष्टम स्थानमा आउँदै गर्दा कुनै पनि युट्युबबाट, फेसबुकबाट या कुनै पनि सोसियल मिडिया, इन्स्टाग्राम, कुनै न कुनै माध्यमबाट तपाईँले सोसियल मिडियाको तर्फबाट या दुधको डेयरीबाट, गाई फार्मबाट, कुनै पनि कला, फेन्सी, कस्मेटिक, इत्र, सेन्ट, लग्जरी जीवन तपाईँको बन्नेवाला छ। अत्यन्तै राम्रो खालको यस्ता क्षेत्रमा तपाईँलाई शुक्रको तर्फबाट पूर्ण रूपमा योग बनेको छ भने अष्टमको केतुले अलिकति दुर्घटनाको द्योतक बनाउँदै गर्दा यात्राहरूमा विशेष सावधान रहनुहोला, आफ्नो सामानको जतन अवश्य पनि गर्नुहोला, कुकुरबाट जोगिनुहोला। बाँकी राहु देवताले अलिकति यहाँ तपाईँलाई धनको नाश गराउने, हर मान्छेसँग तपाईँलाई भ्रम पैदा गराउने, आफ्नो को हो, पराई को हो, कुटुम्ब को हो भनेर चिन्न नसक्ने एउटा गलत मान्छेलाई सधैँ मानेर तपाईँ कुनै न कुनै गलत स्वार्थी व्यक्तिको लालचमा उसको स्वार्थ पुरा गर्न उसले तपाईँलाई प्रयोग गर्न सक्छ। कसै न कसैको तर्फबाट तपाईँ बाँधिन सक्नुहुन्छ या शोषण हुन सक्नुहुन्छ। भित्रभित्र आफूले थाहा नपाइकन तपाईँलाई कसैले प्रयोग गरिरहेको हुनसक्छ। यो कुरामा तपाईँले जसले आफ्नो मान्नुभएको छ, भविष्यमा जाँदाखेरि तपाईँले उसको स्वार्थ जब बुझ्नुहुन्छ तब तपाईँलाई उप्रति घृणा पनि जागृत भएर आउन सक्छ। त्यसैले अत्यन्तै सावधानी रहेर को आफ्नो को पराई हो, कसले सकुनी चाल चलिरहेको छ, कसले तपाईँको मुखैमा सत्य बोलिरहेको छ, यो कुराको ध्यान अवश्य पनि पुर्याउनु होला। बाँकी अब बुध देवता पनि तपाईँको लागि षष्ठमको मालिक र भाग्यको मालिक भएर धनभावमा आउनु, तर षष्ठेश हुँदा हुँदै पनि लग्नेशको मित्र र भाग्येश हुनुको कारणले गर्दाखेरि एउटा त्रिकोणको मालिक भएर लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योग कारक यहाँ बुध पनि योग कारक छन्। मकर लग्नको राशि, यो राशि लग्न हो, यो चाहे जन्म लग्न होस् चाहे राशि लग्न होस्, क्याटेगोरीमा यो शुभ नै पर्छ। र बुध जब वाणीमा आउँछ भने वाणीको कारक भएको कारणले गर्दा तपाईँले कुनै पनि बोलेर खाने काममा तपाईँलाई सफलता मिल्नेछ। कुनै पनि पण्डिताईको काम होस्, ज्योतिषको काम होस्, ज्योतिषी या पण्डिताई या कर्मकाण्ड या तपाईँको कुनै पनि कथा वाचक हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ या प्रोफेसर हुनुहुन्छ, कुनै पनि कलाकार हुनुहुन्छ या कहीँ न कहीँ तपाईँ यस्तो मोटिभेसनल स्पिकर हुनुहुन्छ भने पनि कुनै पनि प्रकारका यस्ता जहाँ बोल्नुपर्ने हुन्छ, जहाँ धेरै विवादहरू गर्नुपर्ने हुन्छ, अत्यन्तै आफ्नो वाक् कला देखाउनु पर्ने हुन्छ, त्यस्ता क्षेत्रमा तपाईँको सफलता निश्चित छ। यति बेला तपाईँलाई बोल्ने अद्भुत शक्ति अत्यन्तै भित्रैबाट तपाईँलाई आउनेछ र बुधको कृपा पनि तपाईँलाई हुनेछ भने भाग्यले पनि पूर्ण साथ सपोर्ट दिनेछ, पिताको साथ सपोर्ट सहयोग मिल्नेछ। भाग्यले जब साथ दिन्छ तब शत्रु पनि आफ्ना बनेर आउँछन्, मित्र पनि शत्रु मित्र पनि घनिष्ठ भएर आउँछन् र साथसाथमा जब शत्रु नै आफ्ना हुन्छन् भने त मित्रको त कुरै नगरौँ, आफन्तको कुरै नगरौँ। भाग्य एव हतो हन्ति धर्मो रक्षित रक्षित भनेछ। जब भाग्य अथवा धर्म एव हतो हन्ति धर्मो रक्षित रक्षित गरे, जब धर्मले हामीले नाश गर्छौँ भने धर्मले नै हाम्रो नाश गर्छ। तर यहाँ तपाईँको धर्मको रक्षा गर्ने योग बनेको छ। अत्यन्तै तपाईँलाई धर्मप्रति आस्था जागृत हुनेछ। कुनै कथा लगाउन सक्नुहुन्छ, कुनै ठुला पूजाहरू लगाउन सक्नुहुन्छ या कसैका पूजाहरू लगाइदिन सक्नुहुन्छ, कुनै कथा या ठुला ठुला धार्मिक समारोहमा तपाईँ उपस्थित हुन सक्नुहुन्छ या कुनै तीर्थ यात्रा विशेष के व्रत उपवास अनुष्ठान केही तपाईँले गर्न लगाउन सक्नुहुनेछ। यो पनि उत्तम योगमा मानिन्छ भने अब छैटौँ स्थानको मालिक भएको कारणले अलिकति मामा माउरीको तर्फबाट पनि धनलाभको योग यहाँ बनेको छ। मामाहरू, माइजूहरू या बहिनीहरू, दिदी बहिनीहरू या कहीँ न कहीँ इष्टमित्र मण्डली, साथीभाइ मण्डलीहरूबाट पनि तपाईँले पैसा कमाउनु हुनेछ। तर थोरै विवादित रहन सक्छ, थोरै झगडा, कोर्ट कचहरी क्लेशहरूको अवस्था यस्तो छ भने अवश्य पनि सावधानी अवश्य पनि अपनाउनु होला। बाँकी अब तपाईँको शनि देवता र शुक्र देवता जब तृतीय स्थानमा आउँछन्, यहाँबाट पनि कला, गला, मेहनत, सङ्घर्ष, बिजनेस प्लान, विदेश यात्रा, रिस्क लेभल, अत्यन्तै जिम्मेदारी, यी सम्पूर्ण कुराको घर यहाँ दाजुभाइ बन्धु बान्धवको सुखको साथसाथमा तपाईँलाई दिदीबहिनीको साथ सपोर्ट पनि यहाँ मिल्नेछ भने अलिकति नेतृत्व शक्ति कर्म प्रधान भएको कारणले गर्दा भाग्य बलमा भन्दा भाग्यमा भन्दा तपाईँ आफ्नो कर्मलाई प्रधानता मानेर कर्म गरेर कर्मको फल अगाडि बढाउँदै जाँदा तपाईँलाई धेरै फाइदा यहाँ हुन सक्ने पनि योग यहाँ सम्भावना बनिरहेको छ भने साथसाथमा थोरै यहाँ दाजुभाइको सम्बन्धमा भने अलिकति शनि पनि साथमा विराजमान भएको हुँदाखेरि अलिकति मनमुटाव, केही विश्लेषण या केही आलोचनात्मक तपाईँले सहनुपर्ने हुन्छ अथवा त्यस्ता विवादहरू आउन सक्छन्, यो कुरामा यति ध्यान दिनुहोला। बाँकी शुक्रदेवले यहाँ तपाईँलाई एउटा कुनै न कुनै कलाको वर्गमा तपाईँलाई विशेष गरेको तपाईँ कुनै पनि एउटा हार्मोनियम या सङ्गीत क्षेत्रमा सिक्दै हुनुहुन्छ या आर्मी लाइनमा हुनुहुन्छ भने यहाँ विशेष फाइदा हुन्छ। शनिदेवले गर्दाखेरि आर्मी क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, टेक्निकल IT सेन्टरमा, विदेशी भाषा, विदेशी पढाइ, अङ्ग्रेजी या कुनै यस्ता मेकानिकल खालका रिपेयरसित सम्बन्धित खालका र अथवा मिहिनेत आफ्नो प्र्याक्टिकल तरिकाले मिहिनेतै गर्नुपर्ने खालका अवस्थाहरूमा यहाँ विशेष जोस, जाँगर, हिक्मत, शौर्य, पराक्रम अत्यन्त अत्यन्तै यहाँ बढ्नेछ। अब शुक्र र शनिको सिधा दृष्टि यहाँ तपाईँको भाग्य स्थानमा पर्नु, पञ्चमामा पर्नु र साथसाथमा यहाँ सातौँ आठौँ नवौँ दसौँ दृष्टि बाह्रौँमा पर्दै गर्दा विद्या बुद्धि सन्तान नोकरीमा यहाँ लाभ हुनेछ। थोरै पेटको समस्या आउन सक्छ। बाँकी भाग्यले साथ सपोर्ट दिनेछ। भाग्य तीर्थयात्रा यताउता भनिसक्यो भने ती सबै कुरा हुनेछन्। पैतृक सम्पत्तिमा केही वृद्धि पनि हुनेछ भने बाह्रौँ स्थानमा पनि शनिको दृष्टि पर्दै गर्दाखेरि अलिकति कहीँ न कहीँ विदेश यात्राका योगहरू त तपाईँका बन्नेछन्, तर थोरै जटिलता, थोरै ढिला सुस्ती अवश्य पनि आउनेछ। फेरि पनि विदेशको प्लान तपाईँको अवश्य पनि सफल बन्नेछ। केही खर्चिलो अवस्था हुनसक्छ, खर्चमा जोगिनु होला। देब्रे खुट्टामा समस्या आउन सक्छ, देब्रे आँखामा समस्या आउन सक्छ या अङ्कल आन्टीहरूसँग पनि के मनमुटावहरू नहोला भन्न सकिन्न, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। अब बृहस्पति विशेष भनेको तपाईँको लागि बृहस्पति देवता जब ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरीको स्थानमा आएर त्यो पनि बाह्रौँको मालिक भएर यहाँ आउँदै गर्दा एउटा हर्ष नामक विपरीत राज्यको निर्माण भइरहेको छ। साथसाथमा विमल नामक पनि यहाँ भनिन्छ, किनकि यहाँको मालिक यहाँ आउनु विमल नामक राज्यको मानिन्छ। र जब छैटौँ आठौँ बाह्रौँको मालिक छैटौँ आठौँ बाह्रौँमा नै हुन्छ भने एउटा विषम परिस्थितिबाट पनि तपाईँ माथि उठ्न सक्ने, विषम परिस्थितिबाट पनि तपाईँले सफलता कमाउन सक्ने, कुनै पनि यस्ता टिचर पेसादेखि लिएर कुनै पनि कानुनी विषयलाई लिएर या कुनै सहकारी संस्था लिमिटेडहरू यस्ता विशिष्ट उच्च ओहदाका कार्यहरूमा तपाईँलाई सफलता मिल्नेछ। यहाँबाट प्रतिद्वन्द्वी, कम्पिटिसन, जागिर, नोकरी, पेसा पनि सबै यहाँबाट हेरिने हुँदाखेरि विदेश यात्राको कुरा पनि यहाँबाट, किनकि यहाँ बसेर तपाईँले बृहस्पति पूर्ण रूपमा आफ्नो घरमा हेर्दा विदेश सेटलको योग बनेको छ। यदि विदेशमा बसेर पिआरहरू माग गर्दै हुनुहुन्छ, पिआरको लागि केही प्रयासरत हुनुहुन्छ, लडिरहनु भएको छ त्यस मार्गमा भने अवश्य पनि तपाईँलाई पिआर अथवा कुनै न कुनै उहाँको आफ्नो आइडी ग्रिन कार्ड केही तपाईँलाई मिल्ने अवश्य ग्यारेन्टीको साथ तपाईँले उहाँको आफ्नो अधिकार के प्राप्त गर्न सक्नुहुनेछ। मोक्ष लाभ गराउन सक्ने, आध्यात्मिक उन्नति, आत्मिक ज्ञान, कुनै चिजमा तपाईँले इन्भेस्ट लगाउन सक्नुहुन्छ। कुनै बचाएर राखेको पैसा, मेहनतले जोगाएको पैसा पनि तपाईँले कतै न कतै केही न केही चिजमा लगानी लगाउन सक्नुहुन्छ अथवा त्यस्तो चाहिने कुरामा तपाईँले किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, जग्गा जमिन किन्न सक्नुहुन्छ या कसैको शुभ माङ्गलिक विवाह हुनसक्छ। कुनै न कुनै प्रकारले एउटा चाहिने कुरामा असल चिजमा तपाईँको खर्च यहाँ हुन सक्ने सम्भावना छ। निद्रा कहिलेकाहीँ अत्यन्तै कमी महसुस गर्न सक्नुहुन्छ, भोक निद्राको कमी हुनसक्छ, तर यदि निदाउनु भयो भने मस्त निदाउनु पनि हुनेछ। अत्यन्तै कि अत्यन्तै निदाउने कि अत्यन्तै निद्रा नलाग्ने खालको अवस्था नहोला भन्न सकिन्न। र छैटौँ स्थानबाट अब जब ऋण नै खतम हुन्छ, ऋण नै चुक्ता हुन्छ भने जति नै तपाईँको ऋण आए तापनि बिस्तारै तपाईँको ऋण चुक्ता हुने योग बनेको छ। ऋण नाशक योग, शत्रु हन्ता नामक राजयोग र साथसाथमा मातृ मावलीहरूबाट पनि तपाईँलाई विशेष सुख सुविधा। र अब सबभन्दा ठुलो कुरा बृहस्पति यहाँ बसेर तपाईँलाई लोकसेवामा तपाईँलाई नाम निस्काल्न केही गाह्रो हुने छैन, किनकि बृहस्पतिको दृष्टि सिधा कर्म क्षेत्रमा आउँदै गर्दा कुनै पनि तपाईँले टिचर हुनुहुन्छ भने प्रोफेसर बन्न सक्ने, लेभल माथिल्लो तह बढाउन सक्ने अथवा कुनै पनि प्रकारको स्यालेरी बढ्न सक्ने अवस्था या स्थानान्तरणको पनि स्थान परिवर्तन योग पनि यहाँ बनिरहेको छ। भने 12मा त भइहाल्यो भने अब सातौँ आठौँ, यहाँ सातौँ आठौँ नवौँ दृष्टि भनेको तपाईँको यहाँ वर्ष बृहस्पति यहाँ छैटौँ बसेर नवौँ दृष्टि धनवाममा पर्दै गर्दा र सबै ग्रहलाई यहाँ यस्तो प्रभाव पर्छ अमृतमय दृष्टि अत्यन्तै वाणीमा मिठास आउनेछ, मुखमा चमक छाउनेछ, तपाईँको खुसी प्रसन्नता हुनेछ र मिठो मिष्ठान्न भोजन, स्वादिष्ट भोजनहरू, शुद्ध सात्विक भोजनहरू तपाईँले प्रशस्त मात्रामा सहज रूपमा प्राप्त गर्नुहुनेछ। जहाँ गए पनि तपाईँलाई स्वागतै स्वागत हुनेछ। मिठो मिठो खाना, कहिले पनि तपाईँलाई खानाको विषयलाई लिएर टेन्सन लिनु पर्दैन। यो महिनामा अत्यन्तै राम्रो खालको योगहरू बनेको छ भने ठुला ठुला धार्मिक व्यक्तित्वहरूबाट पनि तपाईँले विशिष्ट सहायता, सहयोग, सपोर्ट पाउनुहुनेछ। त आदरणीय मकर राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो एउटा सामान्य एक प्रकारले गोचरीय प्रभाव, एक महिनाको भविष्य, तर जीवनभरको भविष्य जान्न चाहनुहुन्छ, आफ्नो कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, अनलाइन कोर्स गर्न चाहनुहुन्छ, ज्योतिष सम्बन्धी सिक्न चाहनुहुन्छ या कुनै पनि ग्रह स्वस्ति शान्ति गराउन चाहनुहुन्छ भने हामीलाई अवश्य पनि वाट्सएप मार्फत सम्पर्क गर्नुहोला। वाट्सएप तल स्क्रिनमा दुईवटा वाट्सएप छन्, एउटा नेपालको वाट्सएप छ, एउटा दिल्लीको वाट्सएप छ, दुईटै नम्बर चालु छन्। तपाईँले दुईवटा नम्बरबाट कुनै पनि माध्यमबाट तपाईँले मलाई जोड्न सक्नुहुन्छ। यदि इन्डियामा हुनुहुन्छ भने अल इन्डियाबाट तपाईँले इन्डियाको नम्बरमा डाइरेक्ट मलाई फोन पनि गर्न सक्नुहुन्छ, तर नेपालको फोन मलाई लाग्दैन, यति बेला म इन्डियामा छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यही विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।